नमस्ते गाइज, सबैजनालाई मेरो चाहिँ यो युट्युब च्यानलमा सबैलाई स्वागत छ। भिडियो कस्तो लाग्छ होला सबैले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो भिडियो चाहिँ पशुपतिनाथ मन्दिरको हो। यो हिजो चाहिँ शिवरात्रि, यो शिवरात्रिको दिन हो आज। शिवरात्रिमा ल हेर्नु होला मान्छेको भिड, आमामामामा, कहीँबाट छोइ साध्य छैन, कतै हेरी साध्य छैन, कहीँबाट छिर्न सक्ने अवस्थाहरू छैन, यस्तो भिड छ। यदि साना बच्चाहरू चाहिँ लिएर आउनु भएको छ भने तपाईँहरूले धेरै दुःख पाउनु भएको अवस्था छ है। यो चाहिँ आज शिवरात्रिको दिनमा मान्छेले हेर्नु वारिपारी कतै खुट्टा राख्न सक्ने ठाउँ, कतैबाट चाहिँ उ गर्ने ठाउँै छैन क्या। यहाँ म चाहिँ यता डाँडामा बसेर चाहिँ हेरिरहेको थिएँ भिडियो होइन। अब त्यहाँ जाउँ, त्यहाँ गएर हेरौँ भनेदेखि त्यो अवस्थै रहेन क्या त्यहाँ जानलाई। बच्चा र बुढापाका मान्छेहरूले बहुत दुःख पाउनुभयो होला, धेरै दुःख पाउनुभयो होला यो शिवरात्रिमा दिन। आज दर्शन गर्न भक्तालुजनहरूको लाइन हो यो। हुन त अब भक्तजनहरू आज शिवरात्रिको दिन शिवजीको चाहिँ दर्शन गर्न आउनुभयो होला सबैजना। तर यहाँको अवस्था हेर्दाखेरि चाहिँ अब दर्शन कसरी गरेर फर्किने भन्ने अवस्थै छैन क्या यहाँनिर। ल हेर्नु त बिजोग, कहीँ यताबाट हिँडेर उता निक्ल्यौँला, यताबाट छिरेर उता निक्ल्यौँला भन्ने अवस्थै छैन। मान्छेहरूको अवस्था हेर्नु है, बच्चा बच्ची रोइरहेछन् होइन, बुढापाका मान्छेहरूलाई चाहिँ त्यस्तै गाह्रो भइरहेको अवस्थाहरू छ। अब एक ठाउँबाट निक्लेर अर्को ठाउँ कसरी जाने भन्ने कुरो नै छैन। ल हेर्नु मान्छे यस्तो पाखा पाखामा होइन, यस्तो अवस्थामा पनि मान्छेहरू बसिरहनु भएको छ। ल हेर्नु होला गाइज, यो चाहिँ पशुपतिनाथको मन्दिरको शिवरात्रिको दिनको लागेको भिड हो यो। यो भिडलाई हेर्ने यस्तो गाह्रोमा मान्छे चढेर आफ्नो ज्यानलाई चाहिँ जोखिममा राखेर पशुपति भगवानको प्राङ्गणमा पाइला टेक्नु भएको छ उहाँहरूले सबैले होइन। आफ्नो ज्यानको कुनै माया प्रवाह नै छैन। र यसरी मैले पनि फ्रन्ट क्यामेराबाट चाहिँ आफ्नो भिडियो देखाइदिएको छु। म पनि मान्छे त्यस्ता मजाले सजिलाले हिँडिरहनु भएको छ क्या यस्तो भिडमा। दिउँसो हिँड्नै डर लाग्ने ठाउँमा राति हेर्नु त मान्छेलाई आफ्नो मतलबै छैन। छोरी मान्छेहरू पनि कहीँ खुट्टा टेकेर हेरौँला बसौँला भन्ने ठाउँ छैन, कतैबाट कहीँ केही देखिँदैन। उही माथि मन्दिरको गजुर मात्रै हेर्ने हो, यसरी तल बसेर माथिको मन्दिरको गजुर हेर्ने हो, यताउता केही देख्न सक्ने अवस्था छैन। तर यस्तो भिडमा चाहिँ यो चाहिँ खुर्किलै खुर्किला बाटामा यो माथि डाँडामा कैलाश डाँडाको त्यो यतापट्टि उसमा होला बस्नु भएको छ मान्छेहरू। तर यहाँनिरबाट चाहिँ एकजना लड्यो चिप्ल्यो, यदि खुट्टा चिप्ल्यो भनेदेखि तल ढुङ्गै ढुङ्गा भएको अब सोलिङ लगाएको ठाउँ छ, त्यहाँ बाँच्न सक्ने अवस्था छैन। म पनि हेर्न भनेर गएको तर सकिनँ मैले चाहिँ, र यही भिडियो बनाएर बसिराखेँ। मन्दिरको यो टुप्पा टुप्पा हेऱ्यो, भिडियो बनाइयो होइन। यहाँ चाहिँ शिवजीहरूले आगो फुकिरहेर ध्वनि गर्नुभएको थियो। हेर्ने अब यही मन्दिर वरिपरि घुम्नुभन्दा काम अरू भएन। ल यस्तो अवस्था छ यी मन्दिरको। ल म चाहिँ जाने भनेर अब कताबाट हिँड्दा नि हुँदैन, यताबाट यो मन्दिरबाट छिर्दा पनि हुँदैन, उताको मन्दिरबाट छिर्दा पनि हेर्न सकिँदैन। त्यहाँ चाहिँ यस्तो अवस्था भयो क्या, आमामामा। ल हेर्नु होला गाइज, यहाँ पशुपति मन्दिरको दृश्य हो है यो चाहिँ शिवरात्रिको दिन। ल ब्रुक ब्रुक मान्छेहरू उफ्रेर हिँडिरहनु भएको छ, कतै अल्झिएर लड्नुभयो भने के होला होला अवस्था। ल हेर्नु, यही मन्दिर मन्दिर टुप्पा टुप्पा हेरेर बस्नु परेको छ मान्छेको भिडले गर्दाखेरि। बच्चा बच्ची लिएर हिँड्ने मान्छेहरूले बहुत दुःख पाउनुभयो हिजोको अवस्थामा, कहीँबाट छिर्न सकिने ठाउँै छैन। यो भिडियो चाहिँ मैले तपाईँहरूलाई को हिजोको अवस्थाको दृश्य मैले देखाइरहेको छु। यो चाहिँ सारा संसारभरि फैलियोस्, सबै ठाउँले सबैले सेयर गरिदिनु होला, एक एकवटा लाइक कमेन्ट गर्न चाहिँ नछुटाइदिनु होला। जसको सामु यो भिडियो पुग्छ, जसको मोबाइलमा मेरो भिडियो आइपुगेको हुन्छ, उहाँले एउटा लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सक्नुहुन्छ भने भिडियोलाई सेयर गरिदिनु होला। ल हेर्नु त मान्छे बाबाजीहरू पुरा गीत बजाएर होइन धुनी लाएर चाहिँ बस्नु भएको छ यहाँ। रातिको अवस्था यति बेला 8-9 बजेको अवस्था हो यो। साँझमा जब मान्छेहरू अब पूजा गर्ने मान्छेहरू जाँदो र बाहिर कामहरू सकेर फर्किने मान्छेहरू, यहाँ हेर्न आउने मान्छेहरूको एकदम भिड भयो कि बेलुका साँझको समयमा।
ल हेर्नु, बाबाजीहरू कुटीमा पुरा ध्यान गरेर बस्नु भएको छ। ल, यो चाहिँ बाबाजीको कुटी है। ल, thank you. Video कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला।